हेलो, नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा हार्दिक स्वागत छ र आज हामी डिस्कस गर्नेछौँ केही मिसलिनियस क्वेसन्सहरू नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडका विभिन्न लेभलका एक्जाम्सका लागि महत्त्वपूर्ण प्रश्नहरू। र यो सबै प्रश्नको सोर्स रहेको छ नेपाल राष्ट्र bank exam preparation Facebook page. So म सबै साथीहरूलाई thank you भन्न चाहन्छु जसले यो क्वेसन्सहरू त्यो पेजमा पोस्ट गरेका थिए। So without any further ado, let's get started. Question number 1, चामलको मूल्यमा 20% ले कमी हुँदा एकजना व्यक्तिले रु 600 मा पहिला भन्दा 10 केजी बढी चामल खरिद गर्दछ भने मूल्यमा कमी आउँदा अहिले प्रति केजी कति पर्दछ? यो प्रश्नले के भन्दैछ भन्दाखेरि चामलको मूल्य 20% ले कम भयो, घटेको छ है त, कमी भएको छ मतलब घटेको छ। मूल्यमा कमी हुँदा कुनै एउटा व्यक्तिले रु 600 मा, मानौ यो उसको बजेट हो चामल किन्नको लागि उसले छुट्याएको, यो रु 600 मा उसले पहिले भन्दा 10 किलो बढी चामल खरिद गर्न सक्छ। त्यसो भए हामीले पत्ता लगाउनु पर्ने मूल्यमा कमी आउँदा अहिले प्रति केजी कति पर्दछ, करेन्ट प्राइस कति हो पत्ता लगाउने, पर किलो चामलको अहिले कति परिरहेको छ। ल, यो प्रश्नलाई हामी दुईवटा मेथडद्वारा सल्भ गर्नेछौँ। सबैभन्दा फर्स्टमा मेथड 1 हेरौँ है त। मानौ चामलको ओरिजिनल प्राइस रु एक्स प्रति केजी थियो, यो ओरिजिनल प्राइस हो, घट्नुभन्दा पहिलाको मूल्य। रु एक्समा 1 किलो चामल किन्न सकिन्थ्यो अरे। त्यसो भए 600 रुपियाँमा, जुन यो 600 रुपियाँ तपाईँलाई दिएको छ, यसमा कति किलो चामल किन्न सकिएला त? यदि एक्स रुपियाँमा 1 किलो चामल किन्न सकिन्छ भने 600 रुपियाँमा कति किलो चामल किन्न सकिन्छ? 600 बाई एक्स। 600 बाई एक्स भनेको क्वान्टिटी हो जो हामी 600 रुपियाँमा किन्न सक्छौँ। अब के भयो, चामलको मूल्यमा 20% ले कमी आयो। सो 20% ले कमी आउँदा अब चामलको मूल्य कति भएको होला? पुरानो चाहिँ एक्स हो, एक्सबाट 20% लाई तपाईँ कम गरिदिनुहोस् त यो डाइरेक्ट कति आइहाल्छ, 20% ले घटाउनुको मतलब 80% बाँकी रह्यो, त 80% अफ एक्स भइहाल्छ। 80% अफ एक्स भनेको कति हो? 4x by 5। 80 by 100 लेख्नुहोस् र 20 ले काटिदिनुहोस्, 4x by 5 भइहाल्छ। यो के हो? चामलको नयाँ मूल्य प्रति किलोको। सो अब सिचुएसन के छ? अब चाहिँ रुपिस 4x by 5 मा 1 केजी चामल किन्न सकिन्छ। त्यसो भए रुपिस 1 मा कति किलो चामल किन्न सकिन्छ? यसको उल्टा 5 बाई 4x KG. र रु 600 मा कति किलो चामल किन्न सकिन्छ? रु 600 मा 5 बाई 4x गुणा 600। त यो 4 ले यदि यसलाई काट्ने हो भने 150 पटक गइहाल्छ, अनि 150 गुणा 5 गरिदिने हो भने 750 आइहाल्छ। सो माथि आउँछ 750, तल बाँकी रहन्छ यो एक्स। सो त्यही हामीले यहाँनिर लेख्यौँ 750 डिभाइड बाई एक्स। अब यो दुईटा बिचको फरक कति भयो त? पहिला हामी किन्न सकिरहेको थियौँ 600 बाई एक्स, अब हामी किन्न सकिरहेछौँ 750 बाई एक्स। त यो दुईवटा बिचको फरक कति आएको छ? 750 बाई एक्स माइनस 600 बाई एक्स बराबर 150 बाई एक्सको फरक आएको छ। तर प्रश्न अनुसार फरक भनेको 10 केजी हो। 10 केजी बढी किन्न सकिन्छको मतलब पहिला र अहिलेको तुलनामा फरक भनेको 10 केजी हो। त्यसैले जुन हामीले यो 150 बाई एक्स निकाल्यौँ यो बराबर कति हुन्छ? प्रश्नमा दिएको 10 केजी। र यदि यसलाई हामीले क्रस मल्टिप्लाईद्वारा सिम्प्लिफाई गर्यौँ भने एक्सको भ्याल्यु 15 आइहाल्छ। हामीले निकाल्ने के हो? अहिले प्रति केजी कति पर्छ? सो अहिले त मूल्य के भएको छ? 20% ले घटेको छ। सो एक्सले के बुझाउँछ? ओरिजिनल प्राइस बुझाउँछ। यसबाट 20% कम गरिदिनुहोस्। त यसबाट 20% घटाइदिने हो भने 15 माइनस 20% अफ 15 बराबर 12 रुपियाँ प्रति केजी भनेको चामलको मूल्य रहेछ। यो प्रश्नको उत्तर हो। अब हेरौँ यसको अर्को मेथड है त, अर्को मेथड कसरी गर्ने? सो यता हेरौँ। अर्को मेथडको स्टार्टिङ गर्दाखेरि हामी यो प्रतिशतबाट सुरु गर्छौँ। मूल्यमा कतिले कमी आएको छ? 20%। 20% भनेको कति हुन्छ? 20 बाई 100 हुन्छ। 20 बाई 100 भनेको कति हो? 1 बाई 5 हो। त्यही हामीले यहाँनिर लेखेका छौँ। अब यो 1 बाई 5 को अर्थ बुझौँ है त। यसको अर्थ बुझ्न धेरै जरुरी छ। यो 1 बाई 5 ले बुझाउँछ रिडक्सन इन प्राइस। यसको मतलब के हो भन्दाखेरि यदि ओरिजिनल प्राइस 5 रुपियाँ थियो भने, ओरिजिनल प्राइस 5 रुपियाँ थियो भने त्यसमा 1 रुपियाँ घटेको छ। ओरिजिनल प्राइस 5 रुपियाँ थियो भने त्यसमा 1 रुपियाँ घटेको छ। यसको मतलब नयाँ प्राइस कति भएको छ? 4 रुपियाँ। 5 रुपियाँबाट 1 रुपियाँ घटाइदिने हो भने कति भएको छ? 4 रुपियाँ। त अब तपाईसँग यहाँनिर ओरिजिनल प्राइस 5 छ अनि घटेको मूल्य कति छ? 4 रुपियाँ छ। त यसलाई सजिलैसँग सल्भ गर्न सकिन्छ अब त। सो पहिला 5 रुपियाँमा तपाई 1 केजी किन्न सक्नुहुन्थ्यो। त्यसो भए 600 रुपियाँमा कति किलो चामल आउँथ्यो होला त? 600 भाग 5 बराबर 120 किलो चामल आउँथ्यो। 1 किलो चामलको 5 रुपियाँ। त 600 रुपियाँमा कति किलो चामल किन्न सकिन्छ? 120 किलो चामल। यो चाहिँ प्रिभियसली हो, मतलब ओरिजिनली। अब मूल्य के भएको छ? 4 रुपियाँ भएको छ। त्यसो भए 600 रुपियाँमा तपाईँ कति किलो चामल किन्न सक्नुहुन्छ? 600 बाई 4 बराबर 150 किलो किन्न सकिन्छ। बढी क्वान्टिटी आउँछ यहाँनिर। यो दुईटा बिचको फरक कति देखा पर्यो? 150बाट 120 घटाउनु 30 किलो फरक देखा परेको छ। हामीले गरेको प्रोसेस अनुसार 30 किलो हो, तर प्रश्न अनुसार त कति मात्रै हो? 10 किलो हो, 10 केजी। त हामीले 30लाई 10 बनाउनु छ। त 30लाई 10 बनाउनु छ भनेपछि यसको मल्टिप्लाइङ फ्याक्टर कसरी निकालिन्छ? 10 बाई 30 बराबर 1 बाई 3 गरेर निकालिन्छ। यो 10लाई 30ले भाग गरिदिनु। त यो हो तपाईँको मल्टिप्लाइङ फ्याक्टर। कसको लागि हो यो? क्वान्टिटीको लागि हो। हामीले कसरी थाहा पायौँ यो क्वान्टिटीको लागि हो? किनभने तपाईँले क्वान्टिटीलाई क्वान्टिटीले भाग गर्नुभएको छ, त्यसैले यो क्वान्टिटीको मल्टिप्लाइङ फ्याक्टर भनिन्छ यसलाई। तर हामीलाई के निकाल्नु छ? हामीलाई त मूल्य निकाल्नु छ। त्यसो भए हामीलाई त मूल्यको मल्टिप्लाइङ फ्याक्टर चाहियो। अब प्राइस र क्वान्टिटीको बिचमा कस्तो सम्बन्ध हुन्छ? इन्भर्स रिलेसन या इन्डाइरेक्ट रिलेसन हुन्छ। यसको मतलब मूल्य बढ्यो भने क्वान्टिटी कम भइहाल्छ र मूल्य यदि कम भयो भने क्वान्टिटी बढिहाल्छ। त्यसैले क्वान्टिटीको मल्टिप्लाइङ फ्याक्टर जति निकाल्नु भएको छ त्यसको ठिक उल्टा प्राइसको मल्टिप्लाइङ फ्याक्टर हुन्छ। त्यसैले क्वान्टिटीको मल्टिप्लाइङ फ्याक्टर 1/3 हो भने प्राइसको मल्टिप्लाइङ फ्याक्टर यसको उल्टा हुन्छ। 1/3 को उल्टा कति हुन्छ? 3/1 हुन्छ, जसलाई हामी केवल 3 मात्र लेख्न सक्छौँ। सो 3 भनेको प्राइसको मल्टिप्लाइङ फ्याक्टर हो। मल्टिप्लाइङ फ्याक्टरको मतलब के हो? हामीले जुन सुरुमा मानेका थियौँ 5 रुपियाँ र 4 रुपियाँ, यसलाई यदि यो 3ले गुणा गरिदिने हो भने यसको ओरिजिनल भ्याल्यु आइहाल्छ। सो 5लाई 3ले गुणा गरिदिने हो भने 15 रुपियाँ, यो ओरिजिनल प्राइस हो। अनि 4लाई 3ले गुणा गरिदिने हो भने 12 रुपियाँ, यो घटेको प्राइस हो। सो 12 रुपियाँ यसको आन्सर हो। होप तपाईँले बुझ्नुभएको होला। क्वेसन नम्बर 2, दुई उम्मेद्वार भएको चुनावमा एकजना उम्मेद्वारले 30% मत प्राप्त गरी 16,000 मतले पराजित भयो भने कुल मतदाता कति थिए अथवा कुल मत कति खसेका थिए, यो पनि हामी निकाल्न सक्छौँ। यसलाई पनि हामी दुई तरिकाद्वारा सल्भ गर्नेछौँ। सो पहिला मेथड 1 है त। मानौ कुल भोटरको सङ्ख्या त्यसमा x थियो अरे, कुल भोटरको सङ्ख्या x। दुईवटा उम्मेद्वारहरू छन्, मानौ ए र बी। ए ले कति मत प्राप्त गर्यो? 30%। त्यसो भए बी ले कति प्राप्त गरेको होला? 70%। 30% अफ एक्स निकाल्ने हो र 70% अफ एक्स निकाल्ने हो। सो पहिलो उम्मेद्वारले पाएको 30% अफ एक्स बराबर 3x/10 र दोस्रोले पाएको 70% अफ एक्स बराबर 7x/10। तर प्रश्नमा के भनिएको छ भन्दाखेरि यो कम भोट पाउनेवालाले 16,000 मत कम पाएको छ, त्यसले 16,000 मतले पराजित भएको छ। यसको साधारण अर्थ के लाग्छ भन्दाखेरि जित्नेवाला र हार्नेवाला यो दुईवटा बीचको भोटको अन्तर 16,000 रहेछ। त्यसैले हामी लेख्न सक्छौँ जित्नेवालाको 7x/10, हार्नेवालाको 3x/10, यो दुईटा बीचको अन्तर डिफरेन्स बराबर 16,000। त यसलाई तपाई सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ र यहाँबाट x को मान आउँछ 40,000। 40,000 भनेको के हो? कुल भोट्सको संख्या हो। यही यसको आन्सर हो। अब हेरौँ यसलाई सल्भ गर्ने अर्को मेथड बिना x मानेर यत्तिकै पनि गर्न सकिन्छ। कसरी? पहिलो उम्मेदवारले पाएको 30%, अर्को उम्मेदवारले पाएको 70%, यो दुईवटा बीचको अन्तर कति भयो त? 40%। पर्सेन्टमा 40, तर सङ्ख्यामा कति? 16,000। यसको मतलब यो 40% अन्तर भनेकै 16,000 हो। त यदि 40% भनेको 16,000 हो भने 100% भनेको कति हुन्छ? त्यति निकाले पुगिहाल्यो। त 40% भनेको 16,000, 1% भनेको कति? 16,000 भाग 40। त्यसो भए 100% भनेको चाहिँ कति? यो 16,000लाई 40ले यदि हामीले काटिदियौँ भनेपछि यो आइहाल्छ 400। त 100% भनेको कति? 400 गुणा 100 बराबर 40,000। यो प्रश्नको उत्तर हो। त यसरी पनि यसलाई हल गर्न सकिन्छ। क्वेसन नम्बर 3, कुनै काम ए र बी ले 8 दिनमा गर्दछ, बी र सी ले 12 दिनमा गर्दछ, सबै मिलेर 6 दिनमा गर्दछ भने सी र ए मिलेर त्यो काम कति दिनमा गर्दछ? त यसमा हामीलाई के दिएको छ भन्दाखेरि ए र बी ले मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन्, बी र सी ले मिलेर त्यही काम 12 दिनमा गर्न सक्छन् र तीनटै जनाले मिलेर यदि काम गर्यो भने कुल 6 दिन लाग्छ। त्यसो भए यो ए र सी ले मिलेर चाहिँ काम गर्दा कति दिन लाग्ने रहेछ यो हामीले पत्ता लगाउनु पर्ने। त सबैभन्दा पहिला के गर्ने? यो 8, 12 र 6 को एलसिएम लिने। फर्स्ट स्टेप एलसिएम लिने, 8, 12 र 6 को। त 6 र 12 को एलसिएम त 12 नै भइहाल्छ। अब 12 र 8 को एलसिएम तपाईले निकाल्ने हो, त्यो 24 आइहाल्छ। ठिक छ, यसरी निकाल्न सक्नुहुन्छ 12, 8 लेखेर। अब सबैभन्दा सानो यो दुईटामा साझा सङ्ख्या 2 हो, 2बाट सुरु गर्नुहोस्। 2 गुणा 6 12 भइहाल्छ, 2 गुणा 4 8 भइहाल्छ, फेरि 6 र 4 मा 2 साझा हुन्छ, 2 गुणा 3 6 भइहाल्यो, 2 गुणा 2 4 भइहाल्यो। त अब यो सबै सङ्ख्याहरूलाई गुणा गरिदिनुहोस्, तपाईँको एलसिएम आइहाल्छ। 2 इन्टु 2 4, 4 इन्टु 3 12, 12 गुणा 2 24 यसको एलसिएम हो। यही एलसिएम भनेको हाम्रो टोटल वर्क हुन्छ। सो टोटल वर्क कति भयो? 24 युनिट। अब ए र बी ले पुरा काम कति हो? 24 युनिट हो है त। पुरा काम 8 दिनमा गर्न सक्छन्। त 24 युनिट गर्न यदि 8 दिन लाग्छ भने एक दिनमा कति काम गर्ने रहेछन्? 24/8 बराबर 3 युनिट। एक दिनमा त कम गर्छन्, त्यसले भाग गर्नु पर्यो 3 युनिट। बी र सी ले 24 युनिट काम 12 दिनमा गर्न सक्छन् भने एक दिनमा कति गर्लान्? 24/12 2 युनिट। ए, बी र सी तिनटैले मिलेर पुरा काम 24 युनिट काम 6 दिनमा गर्न सक्छन् भने एक दिनमा कति युनिट गर्लान्? 24/6 बराबर 4 युनिट। हामीलाई कुन कुन व्यक्तिको चाहिएको यसमा? सी र ए। त पहिला हामी ए तिर लाग्छौँ है। ए भनेको कसरी आउँछ हेर्नुहोस्। ए निकाल्ने तरिका, यदि हामीले ए प्लस बी प्लस सी बाट बी प्लस सी लाई घटाइदियौँ भने के बाँकी रहन्छ? ए बाँकी रहन्छ। सजिलै छ हेर्नुहोस्, बी र बी काट्यो, सी र सी काट्यो, के बच्यो? ए। यसको अर्थ के भयो भन्दाखेरि ए को भ्याल्यु यदि निकाल्नु छ भने हामीले ए प्लस बी प्लस सी को एफिसियन्सीबाट बी प्लस सी को एफिसियन्सी घटाउने हो। So A plus B plus C को मान कति छ यहाँ? 4 युनिट निकालेका छौँ हामीले, त यहाँनिर आयो 4। यो हो A plus B plus C।
यसबाट बी प्लस सीलाई घटाइदिनुहोस्। त बी प्लस सीको भ्याल्यु कति हो? 2 हो। 2 युनिट यहाँनिर निकालेका थियौँ हामीले, 2 घटाइदिनुहोस्। त 4बाट 2 घट्यो, कति बाँकी रह्यो? 2 युनिट एक दिनको एफिसियन्सी ए को। त्यसै गरेर सी कसरी निकाल्न सकिन्छ? आइडिया लगाउनुहोस् त। सी निकाल्ने तरिका के होला? ए प्लस बी प्लस सीबाट को कोलाई घटाइदिने? ए र बीलाई घटाइदिने, बच्यो सी। त त्यही हामीले लेख्यौँ। त ए प्लस बी प्लस सीको भ्याल्यु हो 4, ए प्लस बीको भ्याल्यु हो माथि निकालेका छौँ हामीले 3। त 4बाट 3 घटाइदिनुहोस्, बच्यो कति? 1 युनिट एक दिनमा यसको एफिसियन्सी। त हेर्नुहोस्, अब त सल्भ भइहाल्यो। हामीसँग ए को एफिसियन्सी छ 2 युनिट प्रतिदिन, सी को एफिसियन्सी छ 1 युनिट प्रतिदिन। अब ए प्लस सी को भ्याल्यु त्यसो भए कति होला त? 2 प्लस 1 बराबर 3 युनिट प्रतिदिन। त एक दिनमा यदि 3 युनिट काम गर्न सक्छन् भने टोटल 24 युनिट गर्न कति समय लाग्ला? 24/3 बराबर 8 दिनमा ए र सीले काम गर्न भ्याउँछन्। यही यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 4, कुनै वस्तुको मूल्यमा 20% वृद्धि गरी पुनः 20% वृद्धि गर्दा जम्मा कति प्रतिशतले वृद्धि हुन्छ? यसलाई हामी सक्सेसिभ पर्सेन्टेजको क्वेसन भन्छौँ है त। यसले के भन्दैछ भन्दाखेरि कुनै एउटा वस्तुको मूल्य होला, यसलाई तपाईले सुरुमा 20 पर्सेन्टेजले बढाउनु भयो, त्यसपछि जुन नयाँ मूल्य निस्क्यो, नयाँ भ्याल्यु, त्यसलाई अझ तपाईले 20 पर्सेन्टेजले बढाउनु भएको छ। त यसलाई भनिन्छ सक्सेसिभ पर्सेन्टेज इन्क्रिमेन्ट। त्यसो भए यो जम्मा कति प्रतिशतले वृद्धि भयो त्यो हामीले निकाल्ने हो। त यसमा हामीले निकाल्ने भनेको के हो? सिङ्गल इक्विभ्यालेन्ट पर्सेन्ट या इफेक्टिभ पर्सेन्टेज भनेर भनिन्छ त्यसलाई। एक मुष्ट जुन निकालिन्छ त्यसलाई हामी इफेक्टिभ पर्सेन्टेज भनेर भन्छौँ। कसरी निकालिन्छ हेर्नुहोस्, दुई तरिका। मेथड नम्बर 1 है त। मानौ ओरिजिनल प्राइस भनेको कति हो? 100 रुपियाँ हो। यसमा सबैभन्दा फर्स्टमा 20% को वृद्धि भएको छ। त 100लाई 20%ले बढायो भने कति हुन्छ? 100 प्लस 20% अफ 100 बराबर 120। अब फेरि तपाईले यो 120लाई 20 पर्सेन्टेजले बढाउनु छ। सो नेक्स्ट भ्याल्यु कति हुन्छ यसको? 120 प्लस 20% अफ 120। त यो भइहाल्छ 120 प्लस 20% अफ 120 भनेको कति हुन्छ? 24 हुन्छ। 12 इन्टु 2 24 बराबर 144 हुने रहेछ। सो अब हेर्नुहोस् त, सुरुमा मानेको कति थियौँ हामीले? 100। अन्तिम भ्याल्यु कति भयो? 144। त यो दुईटा बिचको अन्तर कति आयो? 44। त यसको पर्सेन्टेज कति हुन्छ? 44 भाग सुरुमा मानेको 100 गुणा 100। त 100 र 100 क्यान्सल भयो, बच्यो 44। त 44% यो जम्मा वृद्धि भएको प्रतिशत हो, अथवा यसलाई हामी इफेक्टिभ रेट अफ इन्क्रिज पनि भन्छौँ। यसको अर्को मेथड हेरौँ है त। Successive percentage. Successive percentage भन्नाले सुरुमा कुनै भ्याल्यु कुनै निश्चित प्रतिशतले बढ्यो या घट्यो र त्यस पछाडि फेरि कुनै निश्चित प्रतिशतले बढ्यो या घट्यो भने यस्तो केसलाई सक्सेसिभ पर्सेन्टेजको केस भनिन्छ, एक पछि अर्को। यो केसमा हामी सिङ्गल इक्विभ्यालेन्ट पर्सेन्ट या इफेक्टिभ पर्सेन्ट एकैचोटिमा निकाल्न सक्छौँ यो सूत्रको प्रयोग गरेर। A plus B plus AB by 100%। A को मतलब हुन्छ फर्स्टमा कतिले बढ्यो या घट्यो, बढ्यो भने प्लसमा लेख्ने, घटेको छ भने माइनसमा लेख्ने। बी को मतलब दोस्रोमा कतिले बढ्यो र घट्यो र त्यस पछाडि प्लस एबी बाई 100। र यहाँ भ्याल्यु राखौँ है त। अब ए भनेको यहाँनिर 20, सुरुमा 20 पर्सेन्टेजले बढेको छ, सो 20। बी भनेको पनि 20, त्यसपछि पनि 20ले बढेको छ, बढेको हुनाले सबै प्लसमा आउँदैछ। यदि घटेको भए हामी यसरी कोष्टमा हालेर माइनसमा लेखिदिन्थ्यौँ है त। प्लस एबी 20 गुणा 20 र यतिलाई मात्र 100ले भाग गर्ने हो र यो पुरैलाई के गर्ने? प्रतिशतको रूपमा लेख्ने। त 20 गुणा 20 कति हुन्छ? 400। 400लाई 100ले भाग गरेपछि 4, यो आयो 4, यो टोटल पुरै काटिदिने भने 4, 4 प्लस 40 बराबर 44% यसको आन्सर हो। क्वेसन नम्बर 5, एउटा कक्षामा छात्रहरूको संख्या छात्राहरूको भन्दा 12%ले बढी छ। त्यस कक्षामा छात्र र छात्राको संख्याको अनुपात कति होला? रेसियो निकाल्ने हो हामीले। यसमा रेसियो निकाल्ने, केटा र केटीहरूको रेसियो अनुपात कति होला भनेर क्वेसनले हामीलाई सोध्दैछ। सो यसलाई हामी दुई तरिकाबाट सल्भ गर्न सक्छौँ। पहिला मेथड 1, मानौ केटीहरूको संख्या 100 छ, एक्स पनि मान्न सकिन्छ एज युजुअल। हामीले मान्यौँ केटीहरूको संख्या 100 छ। अब केटाहरूको संख्या अथवा छात्रहरूको संख्या योभन्दा 12%ले बढी छ। सो योभन्दा 12% बढी भनेपछि कसरी लेख्ने? 100 प्लस 12% अफ 100 बराबर 112। अब हामीले के गर्ने हो? केटा र केटीको संख्याको अनुपात निकाल्ने हो। सो केटाहरूको संख्या आयो 112, केटीहरूको संख्या आयो 100। कतिले काट्ने? 4ले काट्ने। 4ले 28 पटक, 4ले 25 पटक। त अनुपात कति भइहाल्यो? 28:25। यो यसको आन्सर हो। अब हेर्नुहोस् अर्को तरिका, पर्सेन्टबाट सुरु गरौँ है त। 12%, 12% भनेको कति हुन्छ? 12 बाई 100 हुन्छ। 4ले काट्ने हो भने 4 इन्टु 3 12, 4 गुणा 25 100, 3 बाई 25 आयो। यसको अर्थ बुझ्नुहोस् है त, राम्रोसँग बुझ्नुहोला। यो छात्राहरूभन्दा 12% बढी भनेको छ, छात्राहरूभन्दा 12% बढी, यसको मतलब छात्राहरूको संख्यामा 12 पर्सेन्टेजले वृद्धि गर्ने हो भने छात्रहरूको संख्या आउँछ। त्यसले यहाँनिर जुन यो तलवाला हिस्सा छ यसले छात्राहरूको संख्या बताउँछ, त्यसमा 3 को वृद्धि भइरहेको छ। 3 को वृद्धि, 12 पर्सेन्टेजले वृद्धि हुनुको मतलब यो केसमा यदि हामीले छात्राहरूको संख्यालाई 25 मान्ने हो भने त्यसमा 3 ले वृद्धि हुँदैछ। त 25 प्लस 3 छात्रको संख्या हुन्छ 28। छात्राहरू 25, 25मा 3 ले वृद्धि गरिदिनुहोस् त कति हुन्छ? 28। 28 भनेको छात्रको संख्या हो। त्यसो भए अनुपात कति भयो त? छात्रको संख्या 28, छात्राको संख्या 25, 28:25 यसको अनुपात। क्वेसन नम्बर 6, कम्प्युटरको मूल्यमा 20% वृद्धि हुँदा कम्प्युटरको बिक्रीमा 15%ले कमी आउँछ भने बिक्री मूल्यमा कति पर्सेन्टले परिवर्तन हुन्छ? यसमा खासमा हामीले निकाल्ने भनेको यो रेभिन्यूमा नेट इफेक्ट के आयो भन्ने कुरा हो। रेभिन्यूमा नेट इफेक्ट के आयो? रेभिन्यू भन्नाले के हो? रेभिन्यूको मतलब हुन्छ प्राइस इन्टु क्वान्टिटी। त यसलाई पनि हामी दुईवटा मेथडबाट सल्भ गर्नेछौँ। मेथड 1, मानौ ओरिजिनल प्राइस, यो जुन कम्प्युटर छ यसको ओरिजिनल मूल्य 100 प्रति युनिट हो। एउटा कम्प्युटरको 100 रुपियाँ पर्छ भनेर मानौ। र हामीले कतिवटा कम्प्युटर बिक्री गर्यौँ? मानौ 100 पिस नै बिक्री गर्यौँ। त तपाईँले प्राइसलाई पनि 100 मान्नु भएको छ, क्वान्टिटीलाई पनि 100 मान्नु भएको छ। त्यसो भए सुरुको रेभिन्यू कति आउँछ? प्राइस गुणा क्वान्टिटी गरिदिने हो भने 10,000 आइहाल्छ। यो हाम्रो आयो सुरुको रेभिन्यू। अब के भयो? अब प्राइसमा 20%ले वृद्धि भएको छ। सो सुरुमा हामीले मानेको मूल्य कति हो? 100। 100मा 20%ले वृद्धि गर्दा कति हुन्छ? 120 हुन्छ प्रति युनिटको। र त्यसको साथै क्वान्टिटीमा 15 पर्सेन्टेजको कमी भएको छ। कमी भनेपछि के गर्ने? घटाउने। पुरानो क्वान्टिटी कति हो? 100 हो त्यो पनि। र त्यसबाट 15 प्रतिशतको कमी गरिदिनुहोस्, कति आइहाल्छ? 85। त अब हेर्नुहोस् नयाँ केसमा के कति रेभिन्यू भयो? नयाँ केसमा रेभिन्यू निकाल्ने सूत्र त्यही रहन्छ, भ्याल्यु मात्र फरक भयो। प्राइस कति भयो? 120। क्वान्टिटी कति भयो? 85। टोटल एन्सर कति आउँछ? 10,200। अब यो दुईटालाई कम्प्यारिजन गर्नुहोस् र लेख्नुहोस् के कति प्रतिशत यसको नेट इफेक्ट परेको छ रेभिन्यूमा। सो हेर्नुहोस् पर्सेन्टेज चेन्ज कसरी निकाल्ने, कति प्रतिशत चेन्ज आएको छ कसरी निकालिन्छ। नयाँ माइनस पुरानो, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो, एकदम सजिलो, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो। नयाँ रेभेन्यू कति हो? 10,200। पुरानो रेभेन्यू कति हो? 10,000। भाग कतिले गर्ने? पुरानोले गर्ने, 10,000। त 10,200बाट 10,000 घट्यो, बच्यो 200। 200 भाग 10,000। त यो जिरो जिरो काटिदिनुहोस्, दुई बाई सय आयो। दुई बाई सय भनेको कति हो? 2% हो यसको आन्सर। त 2% वृद्धि भएको छ रेभेन्यूमा। अब यसको अर्को मेथड हेरौँ है त। सेकेन्ड मेथड के रहेछ? एकदमै सजिलो छ सेकेन्ड मेथड, अलिक राम्रोसँग कन्सेप्ट चाहिँ बुझ्नु होला है त। यदि कम्प्युटरको प्राइस 20 पर्सेन्टेजले बढ्यो, 20 पर्सेन्टेजले बढ्यो है त, त्यसो भए नयाँ मूल्य कति भएको होला? 120 पर्सेन्टेज। एकदमै सजिलो लजिक। कुनै चिज 20 पर्सेन्टेजले बढ्दैछ भने कति हुन्छ त्यसको नयाँ भ्याल्यु? 120 पर्सेन्टेज। 120 पर्सेन्टेजलाई हामी कसरी लेख्न सक्छौँ? 120 बाई सय, यो भनेको 1.2 हो। त्यसै गरेर क्वान्टिटीमा 15 पर्सेन्टेजको कमी आयो, कमी आयो भने नयाँ क्वान्टिटी कति भयो? 85%। 85%लाई कसरी लेख्न सकिन्छ? 0.85। त यो हो नयाँ मूल्य, यो हो नयाँ क्वान्टिटी। त्यसो भए नयाँ रेभेन्यू कति हुन्छ? Price into quantity. त प्राइस भनेको 1.2, क्वान्टिटी भनेको 0.85, र यदि यसलाई हामीले गुणा गरिदियौँ भने यो आइहाल्छ 1.02 भनेर आउँछ यो वाला है त। यो भनेको नयाँ रेभेन्यू हो र यसबाट यदि हामीले पुरानो रेभेन्यू घटाइदिने हो भने पुरानो रेभेन्यू हमेसा 1 मानिन्छ यसमा। सो 1.02बाट तपाईँले यदि यसको एक्चुअल भ्याल्यु 100% एक्चुअल भ्याल्यु त्यो भनेको 1 घटाइदिनु भयो भने कति बस्यो? 0.02 बस्यो। यही भनेको के हो खासमा? 2% हो। 0.02 भनेकै के हो? 2% हो र यही यो प्रश्नको उत्तर हो। Thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.